धेरै घाँस आएर यहाँनिर काटिराखेको छौँ हामी चाहिँ। यहाँ हेर्नु न, कति धेरै झार आएको। आमामामा, घर अगाडि त डह्रो झार। यो चाहिँ रुख पनि यो काटिदिउँ क्या हो जो झाङ। यता माथिपट्टिको चाहिँ काटिदिउँ झाङ, काँडा होला। त्यही भएर त ग्लोभ्स लगाएर गर्नुपर्ने रहेछ कि है। ठुलो झाङ भएर फोहोर देखिने के। अनि फेरि त्यो मच्छरहरू पनि धेरै आउँछ यस्तो झाङ राखेपछि। अनि के अरे त्यो माउसुली कि के अरे त्यो छेपारो, छेपारो पनि आउनु रहेछ, त्यही भएर काटिदिएको। यो चाहिँ जयफुल हो, मजाले झाँगेको छ जयफुल, हेर्नु न। पहिला यहाँनिर हाम्रो अर्कै फुल थियो है, त्यो फुल उखालेर अनि फेरि यो रोपेको। काँडा भएको फुल थियो क्या, कागज फुल कि के भन्छ त्यसलाई। त्यहाँतिर त काँडा छ होला है। यो छ्याक छ्याक हान्दिनँ, काँडा होला। यहाँ फुल चाहिँ कहिले फुल्ने हो र जयफुलमा? यो चाहिँ मैले रोपेको जयफुल हो, जयफुल। म चाहिँ आलु र काउली बनाउँदैछु। यतापट्टि चाहिँ दुध बसाएको, अघि ल्याएको दुध। ओ, झन्डै पोख्यो। यसको ठुलो बिट, यत्रो लामो बिटले गर्दा जहिले पोख्न आँट्छ दुध त प्राय। धोएर अनि मजाले राखेको काउली हो यो। अब यो काउली एकछिन यो आलु फ्राई गर्छु अनि काउली हाल्छु म चाहिँ। मेरो पकाउने तरिका चाहिँ सिम्पल हुन्छ है, थोरै तेल हालेर बनाउँछु अनि मसला पनि थोरै हाल्छु म। मलाई चाहिँ यसरी नै खान मनपर्छ, थोरै मसला हालेर। पानी फाल्नु पर्यो। बच्चाहरूलाई खाजा खुवाएर पठाएको, अहिले त अलिक भत्रकोलै छ हौ। यो अघि रोटी बनाएर खुवाएर पठाएको थियो। यो चाहिँ अब पितको अलिअलि रहेको, यो चाहिँ अहिले तरकारी झोलमा हाल्नुपर्छ। अब म चाहिँ यो काउली हालिदिन्छु। ऊ त्यो के भयो? चिया हाल्नु।
तौले हालिदिन्छु म चाहिँ अब। अँ। उप्स उप्स उप्स, पोख्यो त हौ त्यो त। होइन। अब हामी चाहिँ चिया खान्छु।
वो दरअसल अभी आए ही नहीं है ना, वरना मैं आपको पक्का मिलवाती उनसे।
यो चिया चाहिँ मलाई कस्तो मनपर्छ हौ। यो चाहिँ नुन चिया हो कि होइन, चिनी हालेको हुँदैन यसमा। अनि त्यो खाने बेलामा कस्तो हुन्छ नि, छुट्टै मिठो खालको टेस्ट आउँछ क्या। अब यो लास्ट हो, दुइटा मात्रै बाँकी रहेछ, टु प्याक मात्रै रहेछ। अब सकिहाल्यो नि यो चिया।
ये उड़ान
बाटभैलोबाट ल्याएको यो चाहिँ मिठो छ यो चिया, तपाईँहरू पनि ट्राई गर्नुहोस्।
पागल खाने से भागा हुआ एक पागल है।
म्यागी। तपाईँहरू कतिजनालाई बिस्कुट र चिया यस्तो चोपेर खानु मनपर्छ? मलाई त मनपर्छ। पहिला बच्चामा कति धेरै खान्थ्यो क्या हामी। मेरो बच्चाहरूलाई पनि एकदम मनपर्छ दुधमा बिस्कुट चोपेर खानालाई क्या। फेरि धेरै बिस्कुटहरू पनि दिनु हुँदैन भन्छ बच्चाहरूलाई है, अनि कम दिने गरेको छु, दिन चाहिँ कहिलेकाहीँ दिन्छु। अनि बिस्कुट दियो कि बुबु दिनु न चोपेर खानालाई भनेर भन्छ कि उनीहरू पनि। आमा बाबुको नगएको होला नि मगाउन, किनभने मैले धेरै खान्थेँ पहिला। तरकारी चलाउनु पऱ्यो। यो बेबी चाहिँ कति रुन्छ कि। आँखा नमार्नु। साथीहरू, आजको लागि भिडियो म यही इन्ड गर्न चाहन्छु है। अब हामी भोलिको भ्लगमा भेटौँला नि। Bye bye.